छु। अब तपाईहरुका कति क्वेसनहरू भनेका चाहिँ यी युवा अवस्थामा नबुझेर गरेका प्रश्नहरू छन्। अब यो सिमानाको कुरा, भारतले हस्तक्षेप गरेका कुरा चाहिँ म केही पनि गर्दिनँ। संसदमा गएर प्रचण्डलाई एक एक 40 बुँदे माग भारत विरुद्ध माग राखेर जङ्गल पस्या थियौ, अनि सुरुङ युद्ध भारतसँग जङ्गलबाटै गर्ने घोषणा पनि गरेका थियौ। अहिले गएर मालिकलाई भेटेर प्रधानमन्त्री बनाइदेऊ भनेर आउँछौ, कुरो के हो भनेर सोध्छु त्यो विषयमा पहिलो है। अनि दोस्रो चाहिँ अब यी अरू तपसिलका विषयहरू मेरो एक दुईवटा इन्टरभ्यू हेर्नुभयो भने तपाईँहरूले थाहा पनि पाउनुहुन्छ। दोस्रो कुन मन्त्रालय भन्नुभयो नि, म यो नेपालमा देशलाई माया गर्ने, यो माटोलाई माया गर्ने, नेपाल भनेपछि गौरव गर्ने तमाम आमा बुबा दाजुभाइ दिदी बहिनी छोरा छोरीहरूलाई आग्रह गर्छु। यो 88 कोटी देवतालाई पनि भन्छु, मलाई धेरै पनि पर्दैन, एक वर्ष गृहमन्त्री बनाइदेऊ, एकै वर्ष। त्यहाँभन्दा म खाँदा पनि खान्न, त्यस पछाडि मलाई अन्तर्राष्ट्रिय अदालतमा लगेर फाँसी दियो भने पनि म देशका लागि झुनिन तयार। तर यो देशद्रोहीहरूलाई छानी छानिकन जङ्गलमा लगेर सुट चाहिँ गर्छु, यो ग्यारेन्टी हो।
ल हस्, धेरै धेरै धन्यवाद। ज्ञान बस्नेत सर, छोटोमा हामी अन्तिम अन्तिममा छौँ।
एकदमै छोटो बोल्छु, घाँटी पनि दुखेको छ अलिकति। ऊ बहिनीको एउटा सङ्घीयताको क्वेसनको लागि म त्यही जवाब दिन्छु। त्यो अहिलेकै कुरा रिपिट गर्छु मैले। सङ्घीयता खारेज योग्य छ है। किन भन्दाखेरि यसले देशले आर्थिक रूपमा हामीले यो थाम्ला जस्तो मलाई लाग्दैन, धेरै खर्चालु भयो। सेवा नपाउने त भन्ने कुरामा के छ भने अहिले भइरहेको स्थानीय निकाय जुन छ नि सुविधा पाइरहेछ नि, अझ त्यसलाई राम्रोसँगले विकेन्द्रीकरण गरेर त्यसलाई स्ट्रङ बनाउन सकिन्छ, संविधान चेन्ज गरेर त्यो काम गर्न सकिन्छ। यो सङ्घीयता जस्तो सुकै भए पनि शासन व्यवस्था भनेको त एउटा साध्य मात्रै हो है, यो त साधन मात्रै हो नि त। इन के हो त? इन त जस्टिस हो, सामाजिक काम सुविधा पाउनु पर्यो, लोकल रूपमै हामीले चाहिँ सेवा लिने खालको परिपाटी मिलाउनु पर्यो। योभन्दा अझ चाहिँ चार्ज पार्टी स्ट्रङ रूपले अगाडि बढाउनु पर्यो है। प्रदेश सभा खारेज गर्नुपर्छ भन्ने कुरो त सबै एकमुख भइसकेको छ। यसको अर्थ नै अब सङ्घीयता खारेजीको कुरा हो है।
हस्, thank you so much, thank you so much. मैले मात्र तिनवटा प्रश्न लिन्छु, त्यसपछि तपाईँहरूले आफै अन्त्य गर्नु होला। आफ्नो भोट माग्ने, भोट अपिल गर्नु छ भने पनि लास्टमा गर्नु होला। त्यसपछि हामी।